पार्टी मुख्यालय पेरिसडाँडामा रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा नेता भट्टराईले अखण्डताका नाममा विभिन्न जिल्लाहरूमा भइरहेका आन्दोलनमा प्रतिगामीहरूले खेलेको आरोप लगाउनुभयो। उहाँले सामर्थ्य र पहिचानका आधार कायम गर्दै दलहरू बीचको सम्झौताबाट 6 प्रदेश बनाएको भन्दै आफूले भनेको पनि सबै नसमेटिएको स्पष्ट पार्नुभयो।
सही एउटा जायज आन्दोलनलाई भड्काएर गलत उद्देश्य पूर्ति गर्ने र संविधान जारी हुन नदिने र देशलाई एउटा पृथकतावादतिर चाहिँ एउटा धक्काले विखण्डनतिर लिएर जाने जुन ढङ्गको एउटा सचेत प्रयत्न चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ हामी सबै एक भएर त्यसलाई रोक्नै पर्छ। किनकि नेपाल नै रहेन, नेपाल अखण्ड रहेन भने त्यसपछि हामी कहाँ सङ्घीयता बनाउने, कहाँ गणतन्त्र बनाउने, कहाँ जनवाद ल्याउने, कहाँ समाजवाद ल्याउने। त्यसले त्यतापट्टि चाहिँ हामी हाम्रो सबै प्रकारका मतभिन्नतालाई हामी थाती राखेर भए पनि एकजुट भएर हामीले सामना गर्नै पर्छ।
कार्यक्रममा नेता भट्टराईले पार्टीका नेताहरूले जे भने पनि पार्टी गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक लोकतन्त्र भन्दा पछाडि नहट्ने स्पष्ट पार्नुभयो।